होइन, चुनावमा त उठ्ने, तर अहिलेसम्म निर्णय गरेको छैन।
कहाँबाट उठ्दै हुनुहुन्छ? धादिङबाटै हो?
165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट उम्मेदवार भए पनि मलाई जनताले माया गर्नुहुन्छ।
मध्ये हो।
मैले यो देशको हरेक परिवर्तनमा साथ दिएको छु। म परिवर्तनको एजेन्डा बोक्ने मान्छे हुँ।
हो।
हाम्रो देशमा 2046 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा जेन्जीकै उमेरको अवस्थामा पनि म राजनीतिमा लागेको मान्छे, पत्रकारिताको माध्यमबाट राजनीतिमा लागेको भएर मैले 62-63 सालको जनआन्दोलनमा धेरै महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको थिएँ। जेन्जी आन्दोलनमा पनि सबभन्दा बढी चाहिँ अग्रणी भूमिका निर्वाह गरेर जेन्जीहरूलाई समर्थन गरेर जेन्जीहरूको एजेन्डालाई स्थापित गरेर जेन्जीहरूलाई ठाउँ दिएर जेन्जीहरूले देशको नेतृत्व गर्नुपर्छ भनेर बहस गरेर जेन्जीहरूको आजको एजेन्डालाई स्थापित गर्ने पत्रकारमध्ये म पर्छु। त्यसैले गर्दाखेरि मैले अहिलेसम्म निर्वाचनमा जाने निर्णय त आजसम्म गरेको छैन, तर 7वटा निर्वाचन क्षेत्रबाट मेरो नाम सिफारिस भएको छ।
हो।
मैले आज खुलासा गरेँ, तर म गएँ भने 2 दिनभित्र स्पष्ट रूपमा सार्वजनिक गर्छु।
गर्नुहुन्छ। अब फिल्म हेर्न आउनुभएको छ, आफूले खेलेको फिल्म हेर्दा कस्तो लाग्यो आफूलाई चाहिँ?
एकदम राम्रो छ फिल्म, भाइरल गोर्खे एकदम राम्रो फिल्म, हास्यव्यङ्ग्य क्षेत्रको उत्कृष्ट चलचित्र।
हो। हो।
यो चलचित्र देश र जनताका एजेन्डाहरू पनि स्थापित भएका छन्। मान्छेहरू हाँस्ने होइन, रमाइलो गर्ने र चलचित्रमा जुन किसिमको चाहिँ सिनहरू छ, जुन किसिमको कलाकारहरू हुनुहुन्छ, मेकिङमा पनि चलचित्र उत्कृष्टै छ, अभिनयकर्ताहरू पनि राम्रो हुनुहुन्छ, लगानीकर्ता पनि धेरै चाहिँ उत्साहित भएर लगानी गर्नुभएको छ र धेरै कारणले यो चलचित्र राम्रो छ।
हो। हो।
यस कारणले कि अभिनय सबभन्दा सशक्त छ, कन्टेन्ट राम्रो छ, मेकिङ राम्रो छ।
हो। हो। हो।
किनभने चलचित्र चल्ने भनेको 3वटा विषयवस्तुले हो। एउटा मेकिङ हुनु पऱ्यो चलचित्रमा राम्रो, अर्को कन्टेन्ट हुनु पऱ्यो, विषयवस्तु हुनु पऱ्यो, गहिरामा गएर विषयवस्तुहरू हाँस्यव्यङ्ग्य क्षेत्रका हरेक इस्युहरू समेटेको छ, र अर्को कलाकारहरू राम्रो अभिनय गर्न सक्ने छन्।
हो। हो। हो।
एकदम उहाँहरूको अभिनय तपाईँहरूले पनि त हेर्नुभयो होइन, निपुण छ, क्षमतावान कलाकारहरू छन्, सबै क्षेत्रका कलाकारहरू छन्।
हो।
त्यसरी चलचित्र जनताको मन जित्ने छ। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि र नेपाली दाजुभाइ दिदीबहिनीलाई यो चलचित्र एकपटक गएर हेर्नुहोस् र यो चलचित्र देश र जनताको पक्षमा छ, मनोरञ्जनको पक्षमा छ।
हो।
यो चलचित्रले तपाईँहरू चाहिँ हलमा पसेपछि होइन यति आनन्द दिन्छ कि तपाईँहरूका सम्पूर्ण टेन्सनहरू बिर्सन्छ मान्छेहरूले।
हो। हो।
किन चलचित्र हेर्न थालेपछि मान्छेहरू लगातार छ नि, 2.5 घन्टाको चलचित्रलाई कुनै पनि चाहिँ नि समयमा बोरिङ छैन।
हो। हो। जस्तै तपाईँलाई पनि इन्टरभ्यूको क्रममा पनि भाइरल हुनको लागि विभिन्न टेक्निकहरू अपनाउनुहुन्छ भन्छन् नि, फन्डा गर्नुहुन्छ भन्छन् नि।
होइन होइन, फन्दा गर्दै गर्दै मेरो त शैली हो। नेपाली पत्रकारितामा ऋषि धमलाको शैलीबाट धेरै मान्छे स्थापित भएका छन्।
हो।
नेपाली पत्रकारितामा ऋषि धमलाले अब आउने पुस्ताले सम्झने हो, म आफ्नो बखान आफै गर्न चाहन्न।
हो।
उहाँ हुनुहुन्छ मेरो परम मित्र पुण्यजी, पुण्य गौतम मलाई एकदम मनपर्ने राजनीतिज्ञ हो, युवा उत्साहित होइन, क्षमतावान राजनीतिज्ञ हो।
हो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले जुन विश्व मुद्दाहरू उठान गरेँ देशमा 46 सालदेखि अहिलेसम्म, त्यो एउटा सबैको लागि चाहिँ मार्गनिर्देशक बनेको छ।
हो। हो। हो।
अहिलेकै पुस्ताको कुरा गर्दा सोसियल मिडिया, जस्तो म त प्रिन्ट मिडियाबाट आएको मान्छे नि त, ढुङ्गे युगबाट आएको, लेटर प्रेसबाट आएको मान्छे, नेपाली पत्रकारितामा पत्रिका बेचेर म चाहिँ काम गरेको मान्छे, रिपोर्टिङ गरेको मान्छे,
हो। हो।
उहाँले जननेता मदन भण्डारीको पनि इन्टरभ्यू लिनुभएको छ है।
एकदम किन मदन भण्डारीसँग निकट भएर काम गरेको मान्छे, गिरिजाप्रसाद कोइराला सबैसँग म निकट भएर काम गरेँ।
गणेश मानको, कृष्णप्रसाद भट्टराई सबैको लिनुभएको छ।
हो।
त्यसैले गर्दा 46 सालको जनआन्दोलनमा म त सबै नेताहरूसँग निकट भएर काम गरेको, 14 वर्षको उमेरमा जेल परेको, 7 दिन हिरासतमा बसेको प्रजातन्त्रको लागि।
हो। हो।
त्यसैले मैले परिवर्तनको एजेन्डा जहिले पनि आत्मसात गरेको छु। म परिवर्तनलाई जहिले पनि सहयोग र समर्थन गर्ने मान्छे हुँ। हाम्रो देशको हरेक घटनाक्रमलाई मैले निहालेको छु, हेरेको छु र अहिले मान्छेले भ्रष्टाचारको एजेन्डाको कुरा गर्छ नि, सबभन्दा बढी गाउँ गाउँमा गएर हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर बस चलाउने मान्छे म हो।
हो।
देशभरि 77 जिल्लामा गएर मैले 2 वर्ष अघिदेखि एउटा बस सुरु गरेको थिएँ जनतासँग, ऋषि धमला भनेर, होइन
हो। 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 अब मिस पबीसँगको तपाईँको इन्टरभ्यू नि निकै भाइरल भएको थियो होइन, उहाँको एक्टिङ चाहिँ कस्तो लाग्यो?
होइन मिस पबी राम्रो अभिनय गर्नुहुन्छ, उहाँ हास्यव्यङ्ग्य क्षेत्रको राम्रो कलाकार हो।
हो।
मलाई त मैले डडेल्धुराबाट चुनाव लड्नुपर्छ भनेर प्रस्ताव गरेको छु, किनभने आजको दिनमा उहाँलाई डडेल्धुरामा जानुहोस्, उम्मेदवारी दिनुहोस्।
हो। भनेपछि सागर ढकाल, शेरबहादुर देउवासँगै नआउने
मिस पबीलाई पनि अगाडि बढाउन चाहन्छु म।
हो।
धन्यवाद त्यसको लागि।
के छ तपाईँको सम्भावना?
एकदमै राम्रो सोच हो। उहाँले यति सम्भावना देख्नु भएको छ भनेपछि अवश्य ममा केही न केही होला भन्ने लाग्यो अहिले चाहिँ मलाई। अब म सोध्छु यो कुरा घर गएर।
घर घर सोच्नुहुन्छ, भोलि उहाँले हामीलाई निर्णय दिनुहुन्छ। मिस पबीलाई डडेल्धुराबाट उम्मेदवारी दिनको लागि म आग्रह गर्न चाहन्छु।
अहिले किनभने मान्छेले नयाँ अनुहार खोजेको छ र एउटा राम्रो बोल्न सक्ने इमान्दार।
हो। कुन पार्टीबाट ठिक होला कि स्वतन्त्र केबाट?
कुन पार्टीबाट सजेसन दिँदै हुनुहुन्छ?
मैले दिइसकेँ, मैले भनिसकेँ जनादेश पार्टीबाट, आम जनता पार्टीबाट एउटा स्वतन्त्र एउटा समूहको एउटा नेतृत्वकर्ता हामी अब देशमा छ नि।
हो
पुण्यजीलाई पनि म चुनाव लड्नको लागि आग्रह गर्न चाहन्छु यसपटक।
हो
बरु होइन, हामी एउटा समूह बनाऊ। यदि तपाईँ कुनै पार्टीमा जानुहुन्न भने एउटा स्वतन्त्र समूह बनाऊ, त्यो समूहले 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिउँ।
हो
आज मैले नयाँ खुलासा गरेको छु।
हो।
यदि कोही साथीहरू दलमा लाग्न चाहनुहुन्न भने मैले एउटा अभियान सुरु गरेको छु यसपटक। अब नयाँ अनुहार नयाँ भिजन भएको नेता देशलाई चाहिन्छ।
यता सौगात दाईलाई के भन्नुहुन्छ?
सौगातजी त मेरो परम मित्र हो, नेपाली चलचित्र क्षेत्रको अहिलेको पुस्ताको आइडल हो।
थोरै। हो
धन्यवाद धन्यवाद,
सौगात मल्लजीलाई म धेरै धेरै चाहिँ समर्थन गर्न चाहन्छु। यस्तो एउटा प्रतिभाशाली, अभिनयमा निपुण भएको, एकदम खारिएको हिरो, Superstar, त्यसैले उहाँ जस्तो मान्छेलाई अगाडि बढाउन चाहन्छु।
thank you.
उहाँले यदि राजनीतिमा आउनुहुन्छ र आउन चाहनुहुन्छ भने म त उहाँलाई welcome गर्छु, रातो कार्पेट ओछ्याएर, रातो कार्पेट ओछ्याएर यस्तो हिरोलाई, सुपरस्टारलाई चलचित्रमा ल्याएर चुनाव जिताएर उहाँले
हो
क्षेत्रमा करिब बनाउनुहुन्छ क्या?
चाहेको कुरा म त ओपन छु।
हो। सौगात दाई चाहिँ ऋषि दाईलाई कसरी चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ उहाँको कामहरूलाई?
म त उहाँको फ्यान नै हो होइन, उहाँको आएको छ भने म हेरि नै राखेको हुन्छु र साथीभाइहरूले पनि एकदमै रुचाउने, मेरो सर्कलले पनि एकदमै रुचाउने, अनि उहाँहरूले चाहिँ नि पटक पटक भन्ने राख्नुहुन्छ, ए हिजोको हेऱ्यो अस्तिको हेऱ्यो उहाँको भनेर भनिराखेको हुन्छन्।
हजुर। हो।
म पनि अप टु डेट उहाँको चाहिँ हेरिराखेको हुन्छु।
उहाँसँग इन्टरभ्यू चाहिँ भएको छ छैन सौगात दाईको?
यसरी भएको छैन, कुनै दिन पक्कै पनि
आज जनता जान चाहन्छ भने गरौँला नि, फिल्मको बारेमा समीक्षा गरौँला हामी त, किनभने अब भाइरल गोर्खेलाई नम्बर 1 छ जतिखेर भने।
जुर्छ, जतिखेर गर्दा पनि भइहाल्यो नि।
यतिखेर एउटा प्रश्न सोध्नु पर्यो भने के सोध्नुहुन्छ ऋषि दाई सौगातजीलाई?
भाइरल गोर्खेको सबभन्दा राम्रो पार्ट कुन हो तपाईँले अभिनय गरेकोमा?
मलाई चाहिँ त्यो बाख्रीको एकदमै मन परेको छ। कुन बेला भन्ने तपाईँले याद गर्नुभयो होला, जुन बेला चाहिँ नि त्यो मेरो के भ्युज के नआएर मलाई दुःखी हुन्छ र बाख्रा चाहिँ नि मेरो यस्तोमा काँधमा आएर चाहिँ यसरी लागेको हुन्छ, मलाई त्यो सिन चाहिँ एकदमै मनपर्छ है, अति मनपर्छ। र दाइको चाहिँ नि त्यो इन्ट्री सिन हुन्छ नि, जान्न चाहन्छ भन्दै खसेको चाहिँ होइन, यस्तो गजब लाग्यो नि। उहाँको ठाउँमा अरू कोही भइदियो भए त कहिले पनि त्यो यस्तो हुँदैन थियो जस्तो लाग्छ मलाई। र सबैले फिल गर्नुहुन्छ कि यो ठाउँमा उहाँभन्दा बाहेक अरू कोही हुनै सक्दैन थियो भन्ने चाहिँ सबैलाई फिल हुन्छ जस्तो लाग्छ।
यो ऋषि दाईले पनि राख्नुपर्छ भन्ने आइडिया चाहिँ कसको थियो है?
निगमको थियो। म त्यो देखेर यति खुसी भएँ कि ल उहाँ खेल्नुभयो भने त यार म तिमीलाई के भन्नु, म 10 चोटि thank you भन्छु भनेर मैले त्यही बेला भनेको थिएँ। हो दाइ, उहाँले प्रमिस गरिसक्नु भएको छ, उहाँ गर्नु, मलाई विश्वासै थिएन। एकदमै म यति खुसी भएको थिएँ कि सबैलाई फिल हुन्छ कि उहाँको क्यारेक्टरमा अरू कोही पनि ठिक हुँदैन थियो भन्ने सबैलाई फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ऋषि दाईले चाहिँ यो फिल्म केले तानेर किन खेल्न चाहनुभयो?
अब मेरो एकजना परम मित्र हुनुहुन्छ होइन, तपाईँले पनि चिन्नुहुन्छ होइन, उहाँ कहाँ लुकेर बस्नु भएको छ?
ल
ए आउनुहोस् आउनुहोस् आउनुहोस्, उहाँको कारणले आएको म।
दुई शब्द
ए
दिनेशजीले, दिनेश सिटौला, मैले सक्छ नाम दिनेश सिटौलाले मलाई आग्रह गर्नुभयो खेल्नै पर्छ भन्नुभयो, मैले चाहिँ हार्न सकिनँ उहाँको कुरालाई।
सीता रक्षा समितिको अध्यक्ष।
अनि कसले अभिनय गर्दैछ भने सौगात जे उसो भए हुन्छ भने, अनि कसले भने मिस पबी।
त्यसो भए
हेर्नु।
भनेपछि अब ऋषि दाईले फिल्म पनि बनाउनुहुन्छ, सौगात दाईलाई मिस पविजीलाई लिएर फिल्म बनाउने सम्भावना कति छ?
होइन, मैले अब चलचित्र बनाएँ भने एउटा चलचित्र मात्र बनाएँ मैले होइन। म अब मिडिया सेक्टरमै धेरै व्यस्त छु होइन, सामाजिक सेवामा।
हजुर हजुर।
अब मैले राजनीतिक विषयमा धेरै बहस गरेँ देशलाई रूपान्तरण गर्नको लागि।
हो
करिब करिब 35 वर्ष, म 14 वर्ष उमेरमा पत्रकारितामा आएको मान्छे, 35 वर्ष मैले नेपाली पत्रकारिता रूपान्तरण गर्ने, सुधार्ने, व्यावसायिकरणतिर अगाडि बढाउने, नेपाली पत्रकारिता जनताको पत्रकारिता बनाउने, जनताको क्या, जनताको, एउटा व्यक्तिको होइन, पार्टीको होइन, जनताको, देश र जनताको लागि पत्रकारिता गर्नुपर्छ।
हो हो
अब यदि मैले चलचित्र बनाएँ भने सौगात मल्ललाई नै म हिरो लिन्छु फेरि। मैले बनाएँ भने चलचित्र बनाएँ र मिस प्रवीलाई भोलि चुनाव जितेर ल्याएर पनि, सांसद बनाएर पनि भोलि फेरि चलचित्र पनि हामी ओपन गर्छौँ।
हो हो। उहाँ त
अनि एलिजा बहिनीलाई के रोल दिनु?
त्यो त मैले भन्नु।
म चाहिँ अलिकति यो करेक्सन गर्नुपर्ने कुरा गर्छु है।
हस्
ल ल ल
सौगातजीलाई नै साक्षी राखेर बिचमा बसौँ
हजुर हजुर
बस्नु।
या अलिकति लाइमलाइट। जस्तो मलाई लागेको चाहिँ स्क्रिप्ट राइटर यहाँ हुनुहुन्छ, प्लिज हुनुहुन्छ भने आउनु न।
यहाँ हुनुहुन्न हुनुहुन्न उहाँ अहिले।
कसले स्क्रिप्ट लेख्नु हो?
हुनुहुन्न, हाम्रो डिरेक्टर नै
एकदमै राम्रो छ होइन, एकदम कन्टेम्पोरेरी इस्युजहरूलाई यति राम्रो छ, यसले ग्राफ्स गरेको छ। मलाई यस्तो लाग्छ कि धेरै मेहनत गरेर यो स्क्रिप्ट लेख्नुभयो, तर त्यसमा हल्का दुईवटा कुरा करेक्सन गरेको भए अब हामीसँग बस्या भए पनि हुन्थ्यो साथी होइन। जस्तो त्यहाँ चाहिँ 4 जात 36 वर्ण भनिएको छ, यसलाई भोलि इङ्ग्लिसमा सबटाइटल बनाउनु पर्ला, 4 वर्ण 36 जात हो।
यसलाई करेक्सन गरौँ। धेरैले यो मिस्टेक गरेर म देख्छु, यो तपाईँहरूको हो धेरै वार जस्तो धेरैतिर यो मिस्टेक हुन्छ के, शुल्कलाई शुक्ल भनिरहेको हुन्छ नि, त्यस्तै हो के यो, होइन?
प्रायः धेरैतिर मिस्टेक भइरहेको हुन्छ यो। हो,
अब उहाँले रमाइलो गर्न एकचोटि डोनाल्ड ट्रम्प भनिदिनु भयो, त्यो चाहिँ रमाइलो गर्न हो, नजानेर होइन। उहाँलाई डोनाल्ड ट्रम्प भन्ने थाहा छैन, अमेरिकन प्रेसिडेन्ट। ऋषि धमलाजीलाई के थाहा छैन, उहाँले झन्डै सी जिनपिङको पनि झन्डै इन्टरभ्यू लिनुभयो।
सो हिट बनाउने टेक्निक। हो,
र नेपालमा अहिले डोनाल्ड ट्रम्प आयो भने तपाईँहरू हेर्नु होला, एउटा इन्टरप्रेटर लिएर गएर भने पनि उहाँले इन्टरभ्यू गर्नुहुन्छ, कस्टडी बस्नु परोस् उहाँलाई मतलब छैन।
हो,
त्यो टार्गेट सेक्युरिटी तोडेर पनि जान सक्ने मान्छे, यति असाधारण मान्छे भारतमा पनि छैन भन्दै थिए क्या।
छैन, ए
उहाँ चरा निन्द्रा छ, 2 घन्टा 4 घन्टा सुत्नुहुन्छ। 4 वर्ण 36 जात। अब वर्ण के के? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। एउटा यो करेक्सन गरौँ। अहिले त जात धेरै छ, जनजाति विभागले यो जनजाति आयोगले आइडेन्टिफाइड गरेको छ। अर्को चाहिँ कोर्टको जुन खालको तपाईँहरूले एउटा सिन राख्नु भएको छ नि, सबभन्दा राम्रो चाहिँ अब रमाइलो भनौँ न, उहाँले हानेपछि भित्तामै टाँसिने सिन छ, उहाँ आफैमा बलियो बाङ्गो पनि हुनुहुन्छ, त्यो ठिक छ, त्यो चाहिँ अब मसलाको लागि हो।
हो,
तर कोर्टको बहसमा चाहिँ नाटकीय छ है, किनभने यो लिगल फिल्डको मान्छे नै राखेर यसलाई झन् प्राण दिनु पर्थ्यो। अरू यस्तो राम्रो छ, तपाईँको लार्जर देन लाइफ जस्तो काहीँ पनि देखिँदैन, एकदम रियालिटी छ, तपाईँहरूले आफैलाई पाउनुहुन्छ होइन। त्यहाँ जस्तो भाइरलको पछाडि दौडिनेहरू, के गर्नेहरू, अब उहाँले फोन काटेको कुरो पनि स्वाभाविक छ, किनभने उहाँ 24 घन्टा व्यस्त हुनुहुन्छ, सबै ठिक छ।
हो,
अब भोजराजजी भने को भोजराज, अब पछि बुझ्दै जाउँला।
बुझ्दै जाउँला जाउँला।
तर एउटा कुरा चाहिँ के भने ऋषि सर, राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। म एउटा सानो उदाहरण दिन्छु। क्रिस्टियानो रोनाल्डोलाई सिएनएनको पत्रकारले सोधे, तपाईँ वाइ पोर्चुगलको राष्ट्रपतिमा किन तपाईँ खडा हुनुहुन्न भन्दा I am not fit for politics भने। तपाईँ कल्पना गर्नुहोस्, जुन दिन डिएगो म्याराडोनालाई प्रस्ताव गरिएको थियो all time best legendary footballer राष्ट्रपति हुनको लागि, नो thanks भने, पेलेले अस्वीकार गरे। अहिले पनि टम क्रुजले उम्मेदवारी हाले भने कुनै पनि पात्रले अमेरिकामा जित्दैन, उनले जित्छन्। भारतमा अमिताभ बच्चन लड्यो भने नरेन्द्र मोदी प्रत्यक्ष चुनाव गर्न सक्दैनन् मोदीले, त्यति ठुलो पपुलारिटी छ, ह्युज पपुलारिटी छ।
हो,
तर अमिताभ बच्चनले बफोर्स काण्डपछि जसरी राजनीतिबाट हात झिके नि, राजनीति गर्ने राजनीतिक मान्छेले हो, उहाँभित्र राजनीतिक मान्छे छ, मिस पबीभित्र उत्साह छ, जागर छ।
हो,
अहिले सौगात मल्लजीलाई पोलिटिक्समा हालिदिनु भयो भने नेपाली फिल्म गरिब हुन्छ, नेपाली कलाकारिता क्षेत्र टाक्सिन्छ।
हो,
राजनीतिको लागि जो जन्मिन्छ नि त्यसले गर्ने हो। होला रिटायरमेन्ट पछि अब शाहरुख खानले उठ्यो भने जित्दैनन्। इन्डियामा शत्रुघ्न सिन्हा किन प्राइम मिनिस्टर भएनन् भने उनीमा राजनीतिक कपासिटी थिएन।
थिएन,
अब मोदी शत्रुघ्न सिन्हा हुन सक्दैनन्, शत्रुघ्न सिन्हा मोदी हुन सक्दैनन्। त्यसकारण राजनीति गर्ने राजनीतिक मान्छेले हो है। धेरै झिल्के मिल्के तिल्केहरू आयो भने कुरो बिग्रिन्छ।
अहिले बिग्रिरहेको छ त्यही।
राजनीति हो, कलाकारितामा फेरि नेताहरू जानु हुँदैन, अभिनेता नेता बन्नु हुँदैन, नेता अभिनेता बन्नु हुँदैन।
हुँदैन।
राजनीतिक चेतनै चाहिन्छ, राजनीतिक मान्छेमा चेतना, अध्ययनशीलता।
चाहिन्छ अध्ययन, डिग्निटी हो।
जस्तै ऋषि दाई अब चाँडै नै राजनीतिमा आउने जस्तो कुरा गर्नुभयो।
तर उहाँसँग चाहिँ छ है पोलिटिकल क्यापासिटी।
जस्तै काङ्ग्रेस पनि अहिले दुई भागमा आयो, गगनजीहरू सभापति आधिकारिक हुनुभयो, कतै त्यतैबाट त होइन, तपाईँलाई पहिलादेखि नै काङ्ग्रेसी भनिरहेको पनि हो
होइन होइन, मैले काङ्ग्रेसबाट चुनाव लड्छु भनेर भनेको पनि छैन। म काङ्ग्रेसबाट चुनाव लड्दैन, लड्दिनँ। किनभने सुन्नुहोस् है, कारण
सम्भावना।
उहाँलाई गिरिजा बाबुले प्रस्तावै गरे होला।
भने मलाई प्रस्ताव गर्दैन, मैले नमाने हो।
हो,
किनभने हामीले एउटा राम्रो टिम बनाउनुपर्छ, देश बनाउने टिम, सबै मान्छे समेटेर। जस्तो पुण्यजी जस्तो छ नि, अब अध्ययनशील पुस्ता पनि चाहियो, इन्फर्मेसन भएको पुस्ता पनि चाहियो, काम गर्ने पुस्ता पनि चाहियो, क्षमता भएको पुस्ता पनि।
हो, हो, बालेनजीसँग भेट पनि
तपाईँले जनता जान्न चाहन्छन्, म हामीलाई बिर्सिनुहुन्छ,
कहाँ बिर्सिने?
तपाईँले बालेनजीसँग अस्ति भेटघाट पनि गर्नुभयो होइन?
मसँग गर्नु भएको छ।
अब स्वतन्त्र पार्टीबाटै त होइन तपाईँको त लड्न लाग्नुभएको, स्वतन्त्र पार्टीबाटै
होइन, स्वतन्त्र पार्टीले मलाई प्रस्ताव गरेको छ, तर मैले अहिलेसम्म निर्णय गरेको छैन।
हो। बालेनजीसँग तपाईँले
प्रस्ताव गरेको कुरो मैले आज तपाईँलाई खुलासा गर्थेँ।
हजुर
रौतहट 4बाट उनीहरूले प्रस्ताव गरेका थिए, मैले चाहिँ अहिलेसम्म स्वीकारेको छैन।